हेलो गाइज हैन, के छ खबर? सोप हैन। आज चाहिँ पुरै म चाहिँ हैन रेडी भएर चाहिँ आज चाहिँ फाइनल्ली शिवरात्रिको दिन चाहिँ हल्का यसो घुमघाम हानौँ भनेर हैन गइँदैछ। घोराइतिर जान लागेको हैन, धारापानीसम्मको यात्रा छ मेरो। र सबैजनालाई फर्स्ट अफ अल त ह्याप्पी शिवरात्रि। अनि त्यही हो, बाँकी चाहिँ अब बाइकबाट हो म जानुपर्ने। बाँकी चाहिँ म सबै कुराहरू देखाउँदै जानुहुन्छ। मेरो साथमा एउटा हुनुहुन्छ एकजना मान्छे, मसँग जानुपर्ने खास मान्छे हुनुहुन्छ। र सबै कुराहरू चाहिँ हामी भेटमै बाँकी चाहिँ हामी त्यतै है साथीहरू। ल हामी जोडिँदै गर्नेछौँ तुलसीपुर टु घोराई धारापानीसम्मको यात्रामा। अब हजुरहरूसँग जोडिँदै यहाँ चाहिँ च्याट तरिकाले है ल गाइजहरू, त्यही हो। अब यहाँबाट गइँदैछ, let's go.
ल साथीहरू फाइनल्ली अब चाहिँ म चाहिँ लागिरहेको छु होइन, म चाहिँ कुदिरहेको छु घोराइतिर। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब बाइकमा सरर लाएर होइन, अब लगभग लगभग नारायणपुरको आसपास आइरहेको छु। अगाडिको नजारा यस्तो छ बाटोमा है गाइजहरू, त्यही हो सरर माथि तलतिर हेर्न सक्नुहुन्छ। आज चाहिँ धारापानीमा चाहिँ एकदम भव्य रमाइलो हुनेवाला छ होइन। म चाहिँ गइरहेको छु। यता तलतिर पनि यस्तो बाटो तल बाटोतिर माथितिर यस्तो रमाइलो भइरहेछ होइन। म चाहिँ यता ब्याकग्राउन्डमा छु है। रेगुलर छ साथीहरू, रेगुलर। फाइनल्ली खैरा चाहिँ आइपुग्यो होइन गाइजहरू। ए अगाडि तपाईँहरू देखिरहनु भएको यो चाहिँ मान्छेहरूको हल्का चहलपहल भएको ठाउँ चाहिँ यही नै हाम्रो खैरा भन्ने चाहिँ यही हो है। अब यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ। फाइनल्ली चाहिँ नारायणपुर आइपुग्यो होइन गाइजहरू, त्यही हो। अब चाहिँ फाइनल्ली होइन लगभग हामी सौडे खोला आइपुग्न लागिसकेको छौँ होइन। मेरो क्यामेरा समातेर सहयोग गरिदिइरहनु भएको छ उहाँले। बाटो आज खाली खाली छ, एकदम रमाइलो छ है, एकदम मजा छ। मैले आज लङ टाइम पछि भ्लग भिडियो बनाइरहेको छु होइन। अब सायद मैले कन्टिन्यू गर्न खोजिरहेको छु तर भएको छैन। हाम्रो क्युएफएक्सको हल भएको दाङको एकदम राम्रो सिनेमा भएको घर चाहिँ यहाँनिर यो अगाडि होटेल छ नि, अगाडि तपाईँहरू यो बसाएको देखिरहनु भएको छ। यसको तल्लो साइडतिर हेर्नु न, तल्लो साइडतिर एकदम चलेको होटेल दाङको एकदम क्युएफएक्स मुभी हेर्ने ठाउँ यहीँनिर हेर्नुहोस् गाइजहरू है। तल त छ नि यो क्युएफएक्स हेर्ने त्यही हो, लगेज एन्ड रेस्टुरेन्ट छ होटेल होइन, यही हो गाइजहरू। माथितिर चाहिँ हाम्रो यस्तो मजाको विद्यालय रहेको छ है। साइकल चलाउँदै आइरहनु भएको छ, यता साइकल हेरौँ न, साइकल यात्रा यस्तो बवाल छ कि गाइजहरू कुरै छैन कि। राम्रोसँग देखाइदिनु न है, तपाईँ पछाडि भएर मेरो काँधमाथि हात राख्नु कि यति बनाउनुहोस् हो, यति चाहिँ बनाउनुहोस्। अनि सर र तँलाई तोरी फुलेको देखाइदिनुहोस्, मलको चाङहरू हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले होइन। माथितिर यस्तो छ नि, यस्तो बवाल छ नि सबके। माथितिर जङ्गल हेर्नुहोस्, माथितिर यस्तो बवाल छ है। कपाल कपाल बसेर जान्छन्। मेरो पछाडि पनि भेट्न चाहिँ भएको छ। यो बाइकलाई चाहिँ हामीले अघि पर पछि छाडेको, फेरि अहिले हामीलाई पछि छाडेर आइहाल्यो यार। त्यही हो, एकदम रमाइलो भइरहेछ यात्रामा आज। यो यहाँ अगाडि चाहिँ पुल बन्दैछ गाइजहरू होइन।
बस्नै लागि यसरी हेर्नु पाइयो।
अस्ति नै बगाएको थियो नि त यहाँ हाम्रो दाङमा चाहिँ बर्खा आएको भेलले के यो खोलाको पुल चाहिँ बगाएको थियो। पुल बन्दैछ, त्यो क्यामेरा बन्द भयो भने रेकर्ड भइरहन्छ हजुर, तपाईँ त्यसरी बुझ्दिनु न हजुर, गोप्रो हो नि त। हेर्नु चाहिँ यत्रो गाडीहरू आएछ, बाटो चाहिँ यस्तो छ क्या यहाँनिर चाहिँ। यहाँनिर चाहिँ लास्टै गाह्रो छ, बनिरहेको छ भर्खर भर्खर। सिधा बनाइदिनु न है, सिधा बनाइदिनु न प्लिज। हेर्नुहोस् न गाइज यार, मेरो ड्रिम बाइक चाहिँ अगाडि पड्किरहेको छ, मेरो पछाडि पछाडि म हिँडिरहेको छु, मजा ल्याइरहेको छु। मैले चाहिँ यो बाइकलाई चाँडै एचिभमेन्ट गर्न चाहिँ मेरो मन छ। यस्तो बबाल पड्किरहेको नि, हाय हाय बुलेट बुलेट हो क्या गाइजहरू, बुलेट भने बुलेट हो क्या। थाहा भयो नि, साउन्ड सुन्नु न साउन्ड, मेरो बाइकको त केही साउन्डै आउँदैन यार। बुलेट हेर्नु न गाइजहरू यार, बुलेट यार, मन जित्यो मन जित्यो। सो फाइनल्ली गाइज होइन, आयो हामी चाहिँ चौडे कुल्लाबाट यसलाई के भन्छ अरे?
सौरु खोला भन्छ, घोरा आइपुग्नु लागिसक्यो के।
चौडे कुल्ला हुँ पऱ्यो भने यसलाई पनि यस्तै के भन्छ कि
सौरु गुर्जे खोला काटिसक्यो अहिले।
होइन, यो ठाउँलाई पनि त्यस्तै के भन्छ कि सर्रा के? सरी गाइज, सर्रा आइपुग्यो है सर्रा। म त चौडे कुल्ला भनिरहेको छु होइन, म अब घोराइ बन्छ धेरै भयो नि त, अनि त्यही भएर अनि त्यति थाहा छैन।
अघिदेखि सौरु खोला भन्दै हो।
र हेर्नुहोस् यस्तो अब चाहिँ घोराइ आइपुग्यो लगभग लगभग। ड्रिम बाइकलाई पनि पछि पारियो, अगाडि आइयो है, ओभरट्याक हानियो गाइजहरू है, बबाल छ, एकदम रमाइलो भइरहेछ। र अब चाहिँ अब घोराइ आइसकेको छ साथीहरू, एकदम मजा आइरहेको छ होइन यात्रामा। त्यसमा पनि साथमा बाइकको पछाडि लेडिज बसालेर हिँड्दाखेरि त हाय हाय के कुरा गर्नु र हौ, के कुरा गर्नु र, रमाइलो भइरहेछ यात्रामा। एउटा एक्लै चाहिँ गाह्रो हुन्छ नि त, अनि यात्री बन्दै थिएँ, सहयात्री पनि पाएँ, खुसी लागिरहेछ, ह्याप्पी छु है। त्यही हो, अरू त धेरै के भन्नु र होइन। यहाँ अहिले चाहिँ घोराइको महोत्सव चाहिँ यता माथितिर सराएको छ गाइजहरू, हेर्नु त महोत्सव माथितिर महोत्सव देखाइदिनु न। पहिला त्यहाँ तलतिर लाग्थ्यो गाइजहरू, अहिले चाहिँ महोत्सव सरेछ गाइजहरू, हेर्नु त यहाँ यता माथितिर लाग्ने भएको थियो, हेर्नु त महोत्सव चाहिँ यता माथितिर लाग्दो रहेछ, भिडभाड पनि बेग्लै छ। हेर्नु त महोत्सव देखाइदिनु त, महोत्सवको माहौल यस्तो छ, पञ्चे बाजाको तालमा महोत्सव गाइजहरू है। महोत्सवको टिकट घर यहाँनिर रहेछ। अहिले चाहिँ महोत्सव लाग्ने ठाउँ सरेछ है गाइजहरू, पहिला अलि पर लाग्थ्यो होइन, अहिले चाहिँ यता यता लाग्ने भएको रहेछ। मान्छेहरू पुरा लाइनको लाइन हुनुहुन्छ है, आउनु भएको छ। हामी चाहिँ महोत्सव नहेर्ने, यता हेर्नु त महोत्सव हेर्नमा आउने मान्छेहरूको भिड पनि त्यत्तिकै छ यार। बाफ्रे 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 बाफ्रे, भिड त जमात त कुरै छानु न। हातमा के किरा बस्यो हौ, टोक्यो चिल्लाइरहेछ, बाफ्रे बाफ्रे के किरा बसेको यता देखाइदिनु त, हेर्नु त तल मेरो दाहिने हातमा यार, बाफ्रे बाफ्रे के किरा हो, किरा टोकिरहेको छ यार, बाफ्रे बाफ्रे। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यहाँ भिडभाड चाहिँ यस्तो छ क्या गाइजहरू, यस्तो भिडभाड छ। सो फाइनल्ली घोराइ आइपुग्यो है गाइजहरू, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँ काला साडी लगाएको चिटिक्क परेको है साथीहरू हुनुहुन्छ। हेर्नुहोस् त घोराइ आइपुग्यो। छैटौँ कृषि व्यापार महोत्सव रहेछ, 2 गतेदेखि 18 गतेसम्म रहेछ, लास्ट दिन आउनुपर्छ कि क्या हौ। यता माथितिर चाहिँ रहेको छ गाइज नेपाल पुलिस स्कुल है, दाङको नेपाल पुलिस स्कुल यही हो। हेर्नुहोस् त रोड हेर्नु न गाइजहरू, यो हो क्या यार रोड भनेको, अगाडि हेर्नु न यार, बाइक चलाउन यस्तो मजा आउँछ नि गाइजहरू, यस्तो मजा आउँछ नि, यस्तो हो नि यार विकास भनेको यो हो क्या। तर यता माथितिर यही हो हाम्रो प्रहरी बोर्डिङ, हेर्नुहोस् गाइजहरू माथितिर हेर्नु त, यही हो नेपाल पुलिस स्कुल। कस्तो लाग्यो है हेर्नुहोस् साथीहरू, रोड यस्तो हो कि एउटा पात पतिङ्गर पनि छैन क्या, तर तुलसीपुर गयो भने धुलै धुलो धुलै धुलो सारा यस्तो छ नि। तुलसीपुर त यति अव्यवस्थित, यस्तो अस्तव्यस्त छ नि, के कुरा गर्ने यार। तर घोराइको कुरै नगरौँ, घोराइ घोराइ हो होइन, अब तुलसीपुर तुलसीपुर हो। घोराइ अगाडि गाउँघरतिर मान्छेहरू डोको डोको डालो गर्दै डोको बोक्दै पारी गइरहनु भएको छ। हाय हाय।
हितको माया गाउँ घरै छुटायो, गाउँ घरै छुटायो। करी मैले मुगला नै पठायो।
गाईलाई चराउँदै लाली जोबन जान्छ
यता गाउँहरू हेर्न सक्नुहुन्छ, गाडी यस्तो रन्केर आइरहेछन् धारापानी जाने बाटोमा। बाफ्रे बाफ्रे बाफ्रे, धुलो तोरीहरू हेर्नुहोस् त, मान्छेहरू स्कर्पियो लिएर आएका छन्। बाटो बाटोमा फुलहरू फुलिरहेछन् है साथीहरू।
मामाहरू टुकुल टुकुल हेर्नु भइरहेछ रे हामीलाई, कहिले देख्नु भएछ छैन रे मामा। आज बहुतै गाह्रो भएछ होला है हजुरलाई। आज अगाडिको नजारा हेर्नुभयो भने पनि उत्तिकै राम्रो छ रे गाइज। हामी चाहिँ गइरहेछ रे हाम्रो धारापानी मेला, हजुर पनि आउनु।
फाइनली गाइस हामीहरू आइपुग्यो।
बहुतै धुलो उडेछ रे, यो गाडीहरू किन जाम भइरहेछ रे। पछि हेरे त्यस्तै देखेछु, अघि हेरे त्यस्तै देखेछु रे। हामीलाई बहुतै हतार भइरहेछ रे मेला जाने। मेरी पछि उनी बसिरहेछन् रे, किन भइरहेछ भने त हामीलाई पठाइदिनु न हजुर गाइजहरू। बहुतै रोकेर हामीलाई गाह्रो भइरहेछ रे, त घामले पोलिरहेछ त अगाडि धुलो किन उडिरहेछ। अब यता गएर बाइक पार्किङ गर्नुपर्ने हुन्छ रे, हामीले बाइक पार्किङ गरेर हामी जानेछौँ गाइज। अरे बाइकहरू खडा भइरहेछ रे, यहीँ हो रे हामीले पार्किङ गर्नुपर्ने। बाफ्रे बाफ्रे, इतना बडा बडा बाइक कहाँ से आयो रे? हामी त हेरिरहेछ रे, हामी स्याउ खाइरहेछ रे, अकेले अकेले खाइरहेछ टुकुल टुकुल भाइले। कतिबाट आएछ रे यति बाइकहरू, खतरा मना बडा तल रहेछ रे, उता मत जाओ भाइ साहब, डुब्की लगेगा फिर त आपको।
फाइनल्ली होइन गाइज आइपुग्यो होइन, धारापानी आइपुग्यो। अब चाहिँ माथि मन्दिर दर्शन गर्न गइरहेको म चाहिँ। हाम्रो साथमा पछाडि म्याम हुनुहुन्छ, त्यही हो। यता पछाडि चाहिँ तल ड्याम चाहिँ रहेको छ यता पछाडि है। यता पार्किङ चाहिँ यता पछाडि तल हेर्नुहोस्, पार्किङ पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। बबाल बबाल मेला लागेको छ हेर्नुहोस्। अगाडिको नजारामा तपाईँले देखाइदिन्छु।
तपाईँ देख्नु भइरहेछ रे पछाडि नेपालको केपी शर्माले लिएको पानी जहाज उही रहेछ रे। हामी उहाँ गए त डुबिहाल्छु रे, हामी माथिबाट हेरिरहेछ। एक त पहिल्यै किडनी फेल छ रे हाम्रो। हेर्नुभएछ रे गाइज, मेरो साथमा को हिँडिरहेछन्। बाफ्रे बाफ्रे, यति धेरै मान्छे कहाँबाट आइरहेछन् रे, म त कहिले देखेको छैन रे योभन्दा पहिले। बाफ्रे बाफ्रे, दर्शन गर्न लागेछ रे सबैजनाहरू। के माग्ने हो रे भगवान्सँग? हामी त बाफ्रे, हामी यो गेटबाट अब छिर्नुपर्ने हुन्छ रे, हामी यहाँबाट जानुपर्ने हो कि के हो? म त हेरिरहेछु रे बाफ्रे, म त कहिले देखेको छैन रे यत्रो मान्छे। चस्मा लगाएर हामी ह्यान्डसम भएछु, हाँसी भइरहेछ है। मेरो साथमा पनि छन् रे राम्री राम्री है। अरे बाफ्रे, अब त मजै हुनेवाला भयो रे है। अब गएर त हामी त मजै हुनेवाला भयो रे। शिवरात्रि मनाउन गइरहेछ रे हामी, चस्मा लगाएछु रे हामीले। बाफ्रे बाफ्रे बाफ्रे, बहुतै ह्यान्डसम देखिएछु। हामी यहाँबाट जानुपर्ने हुन्छ रे। यता पाप पखालिरहेछ रे मान्छेहरू, कति पापी पो भएछ रे। बाफ्रे बाफ्रे, के पखालिरहेछौ रे, किन पाप गरेछौ रे, किन पखाल्नु परिरहेछ? बाफ्रे, टुकुल टुकुल कैसन कैसन आदमी है रे। म त हेरिरहेछु रे चुपचाप। ओहो, कोही घन्टा ठोक्नु भएछ रे आन्टी, ठोक्नु ठोक्नु। बडो गजब लागिरहेछ रे मनमा, भत्मै गजब लागिरहेछ रे। सबै देखेछु रे, हामी हेरिरहेछु टुकुल टुकुल। हेर्न सक्नुहुन्छ तपाईँ शिवलिङ्ग हजुर, कति धेरै शिवलिङ्ग बनाएछ रे, हामी त अहिलेसम्म देखेको छैन। बाफ्रे बाफ्रे, शिवलिङ्ग हेर्नु न हजुर, हामी त हेरिरहेछौँ, हामी दर्शन गरेको छैन हजुर। ऊ शिवलिङ्ग हो रे। हामी माथि जाँदैछु रे, हामी दर्शन गरिरहेछौँ। हराउनु चाहिँ भइसक्यो हजुर, हामीलाई हराउँछु जस्तो लागिसक्यो। फर्स्ट टाइम आएको हजुर हामी त। हामी बाफ्रे बाफ्रे, कहाँबाट आउनुभएछ रे हजुरहरू यति धेरै मान्छेहरू? अगाडि पनि त्यस्तै हुनुभएछ अरे, पछि पनि त्यस्तै हुनुभएछ अरे। आजको दिन मिलेको थियो रे हजुरहरूलाई यहाँ आउनलाई। बाफ्रे, किन यस्तो गर्नुभएछ अरे बाबाजी? लुङ्गी उठाओ रे। हाँ बाबा, हरे हर महादेव बाबाजी, लुङ्गी उठाओ रे, पहले लुङ्गी तो उठाओ, तब लगाएंगे न टीका। अब क्या कर रहे हैं भाई साहब? इधर है चेपिए हजुर, हामी त चेपिएछु, हामी बिच बिचमै चेपिएछु हजुर, गाह्रो भइसक्यो साह्रै हजुर, चेपिएछु। मसँग आउनुभयो त उहाँ कहाँ हराउनु भएछ रे? सानी न सानी हुनुहुन्थ्यो रे। ए यतै हुनुहुँदो रहेछ, म त डराइरहेछु रे, हराइदियो पो जानुभयो कि भनेर रे। बाफ्रे, कति धेरै भिड भएछ रे। बाफ्रे बाफ्रे बाफ्रे, कहाँबाट आउनुभएछ रे यति धेरै मान्छेहरू? नाच्नु नाच्नु मजा लिइरहनु भएछ अरे, गीत गाउँदै नाच्दै मजा लिइरहनु भएछ अरे। हामी देखिरहेछु, छिप छिपके हामी हेरिरहेछु रे। नाच्नु अरे आन्टी अङ्कलहरू, बहुतै नाच्नु मजा लिनु अरे। आज बहुतै गजब भइरहेछ, आनन्द भइरह्यो होला है।
मान्छेहरू हिँड्नु भइरहेछ त हामी हेरिरहेछौँ पछि पछि लुकुर लुकुर हिँडिरहेछौँ हामी पनि हिँडिरहेछ रे। बहुतै मजा आइरहेछ रे, शान्ति भइरहेछ रे। हाम्रो दिल कैसन आनन्द भएछ त हामी बताइसक्ने छैन रे हजुर। हामीलाई त बहुतै मजा आइरहेछ यो सबै देखेर हजुर। नानी बाबुहरू उछल कुछल गरिरहनु भएछ रे, किन उछल कुछल गर्नु भएछ रे, दाँत पुक्लुकै झरेला रे। फेरि दर्शन गर्न आएको अपरेसन गर्ने होला है हजुर, ख्याल गरेर हिँड्नु है त्यसलाई है हजुर। आमाम बहुतै मजा आइरहेछ हजुर। हेर्नु त मेरो जिब्रो निक्लिएछ रे हाम्रो त, बाफ्रे। कतै टोकिन त टोकिँदैन नि हजुर। तपाईँ पछि पछि नहुनु न हजुर, मेरो साथ साथमै आउनु, हराइदिनु होला त फेरि गाह्रो हुन्छ नि हजुर। मलाई फेरि गाह्रो हुन्छ नि हजुरलाई खोज्न म कहाँ पो जानु र हजुर।
भगवान दर्शन गर्न सजिलो कहाँ छ र हजुर?
जताखेरि लड्की लड्की देखिन्छ नि त बाफ्रे। लाइफको बहुतै गजब मजा आइरहेछ रे सबै देखेर।
बाबाजीको एक्लो इधर।
यस्तो मजा पहिले कहिल्यै आएको छैन रे हजुर। हामी त भर्खरै आएको, मान्छे हेरेर ढल्न जस्तो भइसकेछ रे। आन्टीहरू नाच्नु भएछ रे टुकुल टुकुल आन्टी, खुट्टा दुखेको छैन रे हजुरहरूको। अहिले त नाच्नु हजुर, घर गएर बुढोले मार्दाखेरि खुट्टा मारिदिँदाखेरि सन्चो लाग्ने छ हजुरहरूलाई। बहुतै मजा आएछ रे बाफ्रे। किन यति धेरै उफ्री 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 नाच्नु भएछ रे आन्टीहरू, बाफ्रे बाफ्रे।
अब चाहिँ फाइनल्ली मन्दिर दर्शन गरेर फर्कियो।
तपाईँहरू हेर्नु भएछ रे बाफ्रे, अघि यो सबै फर्किने मान्छे हुनुहुन्छ रे। कति मजासँग हिँड्नु भएछ रे सबैजना आनन्दले। त कमिला झैँ लस्करै लगाएर हिँड्नु भएछ रे।
ल हामी पनि यता दर्शन गर्न लागेको साथीहरू।
बहुतै चिसो भइरहेछ रे हजुर, यो पानी हाल्नु परिरहेछ रे। हामी गर्नु त केही गरेको छैन, तैपनि यो नुहाएपछि शुद्ध भइन्छ भन्ने कुरो यहाँ भनिँदो रहेछ रे हजुर। हामी त्यही भएर हामी पनि हाल्नु लागेको छ, सबैले हाल्नु भएछ रे अगाडि। हेर्नु त भिजेको चरो चाहिँ हुनु भइरहेछ रे। बडो बहुत देख के बहुत मजा आ रहा है हमको। आफू पनि त्यस्तै भएछ त हामीलाई देखेर पनि अरूले मजा लिइरहनु भयो होला रे हजुर। बहुतै राम्रो भइरहेछ रे, बडो गजब हुँदो रहेछ हजुर। हाल्दाखेरि पानी चिसो चिसो भइरहेछ। अरू त्यस्तै त हो नि हजुर, गर्नै पर्यो हजुर, सबैले गर्नुभएछ अरे। मनको विश्वास आस्था धर्म त मान्नै पर्यो रे हजुर। हामी पनि मानिन्छ त, सबैले मान्नु भएछ त हामी मान्न किन पछि हट्नु रे हजुर। बाफ्रे कति धेरै भिड भएछ रे हेर्नु त नुहाउनलाई। अरे पखालौ पखालौ पाप पखालौ हजुर, सबैजनाले पखालिहालौँ, बहुतै मजासँग पखाल्नुहोस् हजुर, अर्कोचोटि पखाल्नै नपरोस्। बहुत आनन्द भइरहेछ रे, पानी चढाएछ रे, हालिरहेछ रे, बहुतै गजब भइरहेछ। यस्तो मजा त लाइफमै आएको थिएन रे, फर्स्ट टाइम आइरहेछ रे। नाम त जल जान पाइएन हजुर, मजा लिइरहेछ।
चाल्पो
करते ऐसा।
पार भयो यहाँबाट
जाऊ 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 जाऊ
सक्यो।
के गरिरहेको हाल्दै रहेछ, हाल्दा हाल्दा धेरै हालेछ, ज्याकेटै भिजिसक्यो।
पखालिँदैछ 108 धारामा।
केही
आहो यता चाहिँ नि।
सिधै सुकिहालेछ
सो फाइनल्ली गाइज दर्शन गरेर लगभग लगभग सकियो र हामी निस्किँदैछौँ र यता पनि निस्किँदै गरेको भिड हेर्न सक्नुहुन्छ। पछाडि 108 धारा नुहाएर पनि आइयो, त्यहाँ माथिबाट यता पछाडि धारा नुहाएर पनि आइयो। सो त्यही हो गाइज, आज एकदम रमाइलो भयो। अब भ्लग चाहिँ तपाईँको भोलि चाहिँ एडिट गरेर चाहिँ आइहाल्छ होइन। र अब चाहिँ यहाँ चाहिँ केही हल्का सानोतिनो चिनो सिनो किनेर चाहिँ निक्ल्यौँ भन्ने कुरा हो। अब म चाहिँ चिनो सिनो किनेर यिनीसँग निक्लिहाल्छु, हामी चाहिँ निक्लिने अब। ल गाइज, see you tomorrow.